थियो, विवाहमा सम्मिलित हुनुहुन्थ्यो भन्ने कुरा हामीले जानकारी पायौँ। के यो साँचो झुटो के हो?
यो साँचो हो।
ए दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट र तपाईँ हेर्दै हुनुहुन्छ नजिकको साथी.com। दर्शक महानुभावहरू, केही दिन यता हामीले निरन्तर रूपमा जुन एउटा चितवनमा घटेको घटना थियो उक्त घटनाको फलोअप भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। पत्रकार हुनुहुन्छ भन्ने जानकारी पाएँ।
हो।
हजुर कुन मिडियामा काम गर्नुहुन्छ?
म मोडर्न अनलाइन खबरको रिपोर्टर हो।
ए दर्शक महानुभावहरू, हामीले यो घटना फलोअप गर्दै जाँदा जुन घरमा कञ्चन र अनिशाको विवाह भएको थियो उक्त घरको पनि हामीले भिडियो सामग्री सम्प्रेषण गऱ्यौँ। यो तपाईँले पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यही घर हो जुनमा उहाँ दुवैजना कञ्चन र अनिशाको विवाह भएको थियो। हामी भित्र जाने कोसिस गर्नेछौँ, आउनु सर। हामीले सुनेअनुसार अनिशा र कञ्चनको विवाह भएको यतै हो, यही घर हो भन्ने जानकारी पाएको।
हो, यहीँ भित्र मन्दिर छ कोठामा यहीँ।
यसले जानकारी प्राप्त भयो। यो विवाह हुँदाखेरि एकजना पत्रकार पनि हुनुहुन्थ्यो, एकजना पत्रकार पनि उक्त विवाहमा संलग्न थिए। उहाँले केही फुटेजहरू, केही भिडियोहरू खिच्नु भएको थियो, केही कैद गर्नुभएको थियो भन्ने कुरा हामीले जानकारी पायौँ।
तपाईँहरू सानो रहेछ, म पत्रकारको हैसियतले एउटा इन्टरभ्यू चाहिँ लिएर राखौँ नि त, भोलिको दिनमा केही न केही होइन समस्या आउन सक्छ भनेर मैले भन्दाखेरि पर्दैन अङ्कल, हाम्रो त्यस्तो समस्या पनि आउँदैन, हामी ल परेर आएको हो भनेर भने।
हजुर।
उहाँले देखाउनु भयो र यसो हेरेको त मैले त केटी त सानो सानो लाग्यो कि मलाई चाहिँ, केटा भन्दा अब अलिकति सानै देख्यो। अनि त्यसपछि सानो रहेछ नि त नानी त भनेर मैले भन्दाखेरि आमा चाहिँले अनि 60 सालको रे भनेर उहाँले चाहिँ भन्नुभयो क्या।
हजुर।
ए 60 साल भनेपछि त योग्य चाहिँ छैन, तर यो बे चाहिँ नगर्नु है भनेर मैले चाहिँ भनेको थियो। 81 हिजोसम्म आमा मलाई काठमाडौँ लगिदिनु न भनेर भन्ने मान्छेले अब आज 81 अनि रातको 10 बजी किन भेन्टिलेसनमा लगेर राखे त? कारण त त्यहाँ केही न केही छ के
केमा चाहिँ संलग्न हुनुहुन्थ्यो हजुर पनि? फोटो खिच्नु पुग्नु भएको हो कि अथवा यो बाहिर सुनिएका कुराहरू यही हल्ला हुन् कि के हो खास?
हो। म अब ओल्लो कोठा पल्लो कोठा हो मेरो, यहीँ घरमा हो, ओल्लो कोठा पल्लो कोठा।
ए घर पनि तपाईँको यही को? ठिक ठिक।
अनि त्यो
एकजना पत्रकारले त झुटो बोल्दैन, के भएको थियो भनेर उहाँसँग थोरै कुराकानी गर्ने जमर्को गरेका छौँ। खास वास्तविकता के हो, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो विषयमा पत्रकार के भन्नुहुन्छ, उहाँले कसरी त्यो भिडियो खिच्न पुग्नुभयो, कसरी त्यो विवाहमा संलग्न हुनुभयो, के हो, यो विस्तृत बुझ्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। आफ्नो मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हजुर सर, स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम सेते लामा
हजुरको शुभ नाम? ए हजुर, मैले हजुर पत्रकारिता पेसाले पत्रकार हुनुहुन्छ भन्ने जानकारी पाएँ।
हो।
हजुर कुन मिडियामा काम गर्नुहुन्छ?
म मोडर्न अनलाइन खबरको रिपोर्टर हो, त्यसमा काम गर्छु।
ए हजुर हजुर। ए जुन यो पछिल्लो समय छ नि सर, यो घटना घट्यो, हजुर त्यो जुन विवाह भएको थियो विवाहमा सम्मिलित हुनुहुन्थ्यो भन्ने कुरा हामीले जानकारी पायौँ। के यो साँचो झुटो के हो?
यो साँचो हो।
ए
त्यो फोटोको विषय आएपछि मलाई पनि किनभने त्यो ठुलो बाउ छ नि, ठुलो बाउ र त्यो आमाहरूले त्यो मिडियाहरूमा आइरहँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने आउन मन लाग्यो के।
ए
यो सबै फोटो खिच्ने मान्छेले हाँस होइन, यसो गर उसो गर भन्ने कुराहरू आएको भएर म चाहिँ मिडियामा आउन मन लागेर म आएको हो।
ए
नत्र भने त मलाई यो मिडियामा आउन मन थिएन, किनभने आफै पेसामा यो पत्रकारमै थियो।
पत्रकार। हजुर।
त्यसले गर्दा म उपस्थित भएको कारण त्यही हो।
ए
वास्तविकता के भने त्यो 18 गतिको दिनमा चाहिँ
हजुर।
उताबाट हिँडेको रहेछ होइन, बिहान 19 गते बिहान यहाँ आइपुगेको रहेछ।
ए
अनि उहाँको मम्मीले चाहिँ मेरो छोराले त बुहारी ल्याएको रहेछ भनेर भन्नुभयो। अनि होइन होला, तपाईँ पनि अघिपछि जस्तै जिस्किनुहुन्छ भनेर मैले भन्दाखेरि होइन हेर्नु न भनेर भन्नुभयो। म पनि फेरि साथीको त्यहाँ सुटिङ थियो, त्यहाँ एकछिन जानु पऱ्यो भनेर म हिँड्न लागेको थियो।
ए
ठ्याक्कै यहाँबाट निक्लिने मात्रै खोजेको थियो, ठ्याक्कै अनि उहाँले देखाउनु भयो र यसो हेरेको त मैले त केटी त सानो सानो लाग्यो कि मलाई चाहिँ, केटा भन्दा अब अलिकति सानै देख्यो। अनि त्यसपछि सानो रहेछ नि त नानी त भनेर मैले भन्दाखेरि आमा चाहिँले अनि 60 सालको रे भनेर उहाँले चाहिँ भन्नुभयो क्या।
हजुर।
ए 60 साल भनेपछि त योग्य चाहिँ छैन, तर यो बे चाहिँ नगर्नु है भनेर मैले चाहिँ भनेको थियो।
ए
तर उनीहरूले चाहिँ के भयो होला उनीहरू अब होइन आफ्नो आन्तरिक के छ कस्तो छ त्यो चाहिँ मलाई थाहा छैन। अनि त्यो कञ्चन भन्नेले चाहिँ, कञ्चन भनेर मलाई पनि थाहा थिएन, कञ्चन भाइले चाहिँ हामी लभ परेर आएको हो अङ्कल भनेर भने।
ए ए
त्यसो भए त ठिकै छ नि त, लभ परेरै आएको हो भए त ठिकै छ भनेर मैले त्यही भनेँ।
हजुर
त्यसपछि अनि म चाहिँ आफ्नो बाटोतिर लाग्न लागेको थिएँ। अनि यताउति अब कुरा चाहिँ मैले बुझ्दै आउँदाखेरि चाहिँ अनि के भन्यो भने तपाईँहरू सानो रहेछ, म पत्रकारको हैसियतले एउटा इन्टरभ्यू चाहिँ लिएर राखौँ नि त, भोलिको दिनमा केही न केही होइन समस्या आउन सक्छ भनेर मैले भन्दाखेरि पर्दैन अङ्कल, हाम्रो त्यस्तो समस्या पनि आउँदैन, हामी लभ परेर आएको हो भनेर भने।
हजुर हजुर।
त्यसले गर्दा ल ठिक छ नि त, तपाईँहरूको अब त्यस्तो लभ परेर आएको छ भने त किन अन्तर्वार्ता लिनु पऱ्यो भनेर मैले भनेँ। अनि त्यसपछि त्यतिमै
ए बिहेमा चाहिँ संलग्न हुनुहुन्थ्यो हजुर पनि? फोटो खिच्नु पुग्नु भएको हो कि अथवा यो बाहिर सुनिएका कुराहरू यी हल्ला हुन् कि के हो खास?
हो। म अब ओल्लो कोठा पल्लो कोठा हो मेरो, यहीँ घरमा हो, ओल्लो कोठा पल्लो कोठा।
ए घर पनि तपाईँको यहीको? ए ठिक ठिक ठिक।
अनि त्यो दिन बिहान चाहिँ त्यस्तो कुरा भयो होइन।
हजुर
त्यो भएपछि अनि त्यो हाम्रो त्यो त्यतिकै टुङ्ग्यो कुरा।
हजुर।
अनि त्यसपछि बेलुका उनीहरूको बिहे हुने कार्यक्रम रहेछ।
ए
अनि म त आफ्नै, म फेरि हात मेरो एउटा एक्सिडेन्ट भएर म बसिरहेको मान्छे होइन, म बिदामै छु।
अहिले बिदामा हुनुहुन्छ? ए
अनि त्यसले गर्दा अनि बसिरहेको मान्छे, अनि अङ्कल तपाईँ त प्रेसमा काम गर्ने मान्छे, तपाईँको त क्यामेरा छ अरे, हाम्रो मोबाइलले खिच्दाखेरि त अलि राम्रो क्वालिटी आउँदैन, तपाईँले खिचिदिनु पऱ्यो अरे।
ए ठिक।
अनि म त सक्दिनँ, कसरी खिच्ने त भने, हामी क्यामेराबाट समाउला नि त भन्ने कुरा गरेर अनि मेरो एउटा भनौँ न सपोर्ट साथीहरूलाई सपोर्ट गर्न लगाएर म आफूले खिचिदिएको हो।
ए
त्यसरी खिचेको व्यक्तिले यसो पोज देऊ उसो पोज देऊ भनेर भन्यो होला त। भोलि हाम्रो चाहिँ के होइन धर्म छैन एउटा, तिमीहरू हाँसा त्यो यसो गर उसो गर मैले भन्न मिल्छ त?
त्यही त। अनि तपाईँलाई चाहिँ के आरोप चाहिँ उताबाट के लगाएको खास गरी?
मलाई आरोप चाहिँ किनभने म न्युजहरू हेरिरहेको थियो के, न्युजहरू हेरिरहेको थियो, एकजना सरले त्यहाँ अन्तर्वार्ता लिँदै थियो।
ए
अनि आमा चाहिँले के भन्यो भने त्यो फोटो खिच्ने मान्छे पनि बाहिर निकाल्नुपर्छ भनेको कारणले मात्र म यो आएको हो के, नत्र भने त म खास आउनुपर्ने आवश्यकतै थिएन।
ए हजुर।
उनीहरूले अनुमति दिएर मात्रै गएको, फेरि मेरो कोठामै गएर मलाई बोलाएर ल्याएको हो फेरि कञ्चनले होइन, नत्र भने त म नसकेको मान्छेले कसरी त्यो गएर खिच्थ्यो त।
ए आफै पनि तपाईँ अस्वस्थ हुनुहुन्छ, पछिल्लो समय एक्सिडेन्ट परेर बिदामा बसिरहेको मान्छे।
अहिलेसम्म यो हातको त्यो प्लास्टर चाहिँ निकाल्यो, त्यो दिनसम्म मेरो प्लास्टर निकालेकै थिएन एक्सिडेन्ट भएर।
ए हजुर हजुर
अनि अहिले भर्खर प्लास्टर निकाल्यो, 2-3 दिन भयो होइन, अहिले अलिकति अब यति मात्रै गर्न मिलेछ।
हजुर हजुर।
अब त्यस्तो मान्छेले उनीहरूलाई यसो गर्यो उसो गर्यो जबरजस्ती खिच्न लगाएको अरे भनेर त्यसको आमाले आरोप लगायो के, त्यो भएर मात्रै म यहाँ आएको, नत्र भने मलाई रहर छैन मिडियामा आउनलाई।
पक्कै पनि तपाईँ पेसाले हाम्रो सहकर्मी परे तापनि हामी पनि बुझ्न सक्छौँ तपाईँले उहाँहरूलाई सुरुमै जानकारी गराउनु भएको रहेछ कि नेपाल कानुन सम्बन्धले दिँदैन 19 वर्षभन्दाको 20 वर्षभन्दाको तलको मान्छेलाई विवाह गर्न, विवाह नगर्नुहोस्, विवाहको लागि तपाईँहरू योग्य हुनुभएको छैन भनेर सम्झाउँदा पनि दुवैजनाले होइन हामी एकअर्कालाई मन पराउँछौँ, यताउता हामी अब विवाह गर्न चाहन्छौँ भनेर भनिसके पश्चात उहाँले केही गर्नु भएन। उहाँको आन्तरिक कुरा थियो, उहाँले सम्झाउने काम सम्झाउनु भयो। तत्पश्चात पनि नमानिसकेपछि उहाँको अब के आफ्नो गर्छन् भन्ने तरिकाले उहाँले गर्नुभयो होला र फोटो खिचिदिनु पर्यो भनिसकेपछि उहाँसँग क्यामेरा भएको कारणले उहाँलाई बोलाउनु भएको रहेछ। यो कुरासम्म हामीले बुझ्यौँ। पछिल्लो समय जुन अब चितवनमा अब निकै कञ्चन अहिले मृत्युसँग लडिरहेका छन् एउटा बेडमा, अस्पतालको शैय्यामा, यो घटना चाहिँ हेरिराख्नु भएको होला सरले पनि सुरुदेखि नै। सर अब यसमा आफूले फोटो खिचेको कारणले पनि छिमेकी पनि तपाईँको घरको साइडमा बस्ने, पछिल्लो समय के लाग्छ हजुरलाई, के कस्तो भइरहेको जस्तो लाग्छ?
हो, म हेरिरहेको छु।
सरी।
अब अहिले हिजोसम्म चाहिँ राम्रै छ भन्ने सुनेको थियो होइन। त्यसपछि मलाई आज बिहान फेरि कल आएको थियो, किनभने उहाँले पनि अब त्यो पहिलादेखि नै मैले फलोअप मसँग कल पनि भइरहेको थियो कि बाबु यहाँबाट हिँडेदेखि अब त्यो यस्तो विष खायो भनेदेखि सपोर्ट अलिकति हामीले अब हामीसँग सपोर्ट पनि भयो कि मेरो श्रीमती र उनीहरू चाहिँ अब दिदीबहिनीको नाता पनि उनीहरू एकदम साथी हो कि, त्यो कारणले गर्दा अनि हामीलाई कल गरिरहेछ, यस्तो भएको छ सर उस्तो भएको छ भनेर राखेको भएर आज बिहान कल आउँदाखेरि फेरि हिजोसम्म अलिकति बोलेको मान्छे आज 81 चाहिँ त्यहाँ भेन्टिलेसनमा किन राख्यो र होइन कि षड्यन्त्र फेरि रचेर त्यो बाँच्यो भने यहाँनिर केही न केही हुन्छ भनेर उनीहरूले त्यस्तो गरे हो कि
ए हजुर।
त्यो पनि हुनसक्छ।
मलाई फेरि त्यो भान भइरहेछ।
जस्तै अब पछिल्लो समय हामीले चितवनमा हामी पनि यो घटनासँग निकै जोडिएका छौँ, सुरुदेखि नै हामीले फलोअप गरिरहेका छौँ। आमासँग मेरो पनि कुराकानी बिचबिचमा भइरहेको हुन्छ। यद्यपि आमाले धेरै कुराहरू हामीसँग नखुलाउन सक्छन्, केही अप्ठ्यारो परेका कुराहरू, जस्तै अब उहाँलाई पैसाको अभाव छ, त्यो कुरा त हामीले पनि बुझेका छौँ। तपाईँ एउटा छिमेकी भएको हैसियतले अब चिनजानको हिसाबले पनि धेरै आन्तरिक कुराहरू तपाईँलाई भनेको हुनुपर्छ। के भन्नुभएको छ पछिल्लो समय छोराको अवस्था के छ? हामी त अब एउटा मिडियाको मान्छे भनेर पनि उहाँले त्यही तरिकाले कुराकानी गर्नुहुन्छ। हजुरसँग चाहिँ पछिल्लो समय के भन्नुभएको छ दिदीले?
मलाई के भन्नुभएको छ भने आजको डेटसम्म चाहिँ मैले जसोतसो ऋण गरेर भए पनि टर्यो। अब भोलिको दिनदेखि मसँग एक रुपियाँ पैसा पनि छैन। मेरो अब श्रीमानले पनि सहयोग छैन। मेरो श्रीमान बिहानदेखि बेलुकासम्म उही हो, त्यो अब जाँड रक्सी खान्छ भनेर उहाँले भन्नुभएको छ होइन, डिटेल कुरा चाहिँ। त्यसले गर्दा सहयोगको माग पनि गरिदिनु पऱ्यो सर भनेर भन्नुभयो। र मैले अहिले मानौँ न अब अहिले म यहीबाट म दुईवटा हात जोड्न अलिक गाह्रो छ। सबै दर्शकबिनले चाहिँ 1-2 रुपियाँ गरेर भए पनि यसो सहयोग गरिदिनु होला भन्न चाहन्छु म चाहिँ होइन। दर्शकबिन सम्पूर्ण दर्शकबिनलाई देश विदेश रहनुभएका सब सम्पूर्णले
अरू जस्तै अब त्यो भेन्टिलेसनको कुराहरू आइरहेको छ, यो बोलिरहेको मान्छेलाई भेन्टिलेसनमा पुर्यायो भन्ने कुराहरू पनि तपाईँले गर्नुभयो। मसँग चाहिँ यो कुराहरू गरिएका छैन, के कस्तो भएको रहेछ अलिकति केही?
होइन, सरहरूले थाहा पाउनु भएन होला होइन। आज बिहान मात्रै कल आएको थियो मलाई, 81 हिजोसम्म आमा मलाई काठमाडौँ लगिदिनु न भनेर भन्ने मान्छेले अब आज 81 अनि रातको 10 बजी किन भेन्टिलेसनमा लगेर राखे त? कारण त त्यहाँ केही न केही छ के, षड्यन्त्र एकदम रचेको जस्तो लाग्छ।
आमाले के भन्नुहुन्छ, किन लग्यो यताउता? आमालाई त केही न केही भनिया होला नि त यताउता।
आमालाई त त्यहाँ त्यो हिजो त अब खोइ दुई चारजना प्रहरी प्रशासन पनि आउनु भएको अरे होइन, तर उहाँहरूको अरू काम होला कि होइन, उहाँहरूलाई दोष पनि दिनुहुन्न होइन, आउनु भएको अरे, त्यतिखेर उहाँलाई छिर्न पनि दिएन भनेर मलाई भन्नुभएको छ।
ए भनेपछि आमा चाहिँ यतिखेर डराइराख्नु भएको छ कि मेरो छोरालाई।
डराइराख्नु भएको छ। उहाँ बोल्ने स्थिति पनि छैन। उहाँको माइली बहिनीले अलिअलि मलाई बोलिराख्नु भएको छ, उहाँले भनेको कुरा मलाई सेयर गर्नुभएको छ, त्यही हो।
ए ल ठिक छ। पक्कै पनि दर्शक महानुभावहरू जो जतिले पनि देश तथा विदेशमा बसेर हाम्रो यो भिडियो हेरिराख्नु भएको छ, विगतका दिनमा कञ्चनले के गरे कस्तो गरे त्यो आफ्नो ठाउँमा होला, तर अहिले उनी एकदमै नराम्रो अवस्थामा छन्, मृत्युसँग लडिरहेका छन्, अस्पतालको शय्यामा छटपटाइरहेका छन्। अहिले उहाँलाई बचाउनुको लागि पनि उनको मम्मीसँग पर्याप्त रकम छैन, दिनौँ जसो 40,000 50,000को औषधि किन्नु परिरहेको छ र यसरी पैसाको अभावले एकजना भर्खरै देशको हुनहार युवा मर्नु भनेको निकै दुःखद खबर हो। तसर्थ थोरै भए पनि कञ्चनको विगतलाई भुलेर भए पनि थोरै तपाईँले सहयोग गरिदिनु होला, त्यही म पनि आग्रह गर्न चाहन्छु। र यहाँ हाम्रो पत्रकार मित्रसँग पनि हामीले केही कुराहरू बुझ्ने कोसिस गऱ्यौँ, के भएको थियो घटना, कसरी यो शुभारम्भ भएको, यो के हो भन्ने कुरा यहाँसम्म आइसकेपछि हामीलाई लाग्यो कि अरूसँग जे जस्तो भए पनि एकचोटि मिडियाको मान्छेले सबै कुराहरू वास्तविकता हुन्छ, धेरै कुराहरू प्रमाण पनि होलान्, के रहेछ भनेर यहाँसँग कुराकानी गऱ्यौँ। र तपाईँलाई यो भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ जस्ताको तस्तै तल कमेन्ट बक्समा लेखिदिनु होला। अन्तिममा सर के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने होइन, उहाँहरू दुईजनाको लभको कुरा डिटेली मेसेन्जरमा सब कुरा कल डिटेलमा सब आइसकेपछि पनि होइन, प्रशासनले के हेरिराख्नु भएको छ के त्यो भन्न चाहन्छु। त्यही भएर यहाँबाट अर्को कुरा पनि जोड्न चाहन्छु म। मान्छे यहाँ श्रीमान श्रीमती भएर सिउँदोमा सिन्दुर हालेर गइसकेको मान्छेलाई अब हामी मिलोपत्र गर्छु, टिकटाल गरिदिन्छु भनेर आमा बाउले बोलाउने, बोलाएर सिधै चौकीमा लाने, लगेपछि जबरजस्ती बहिनी र दाईको नाता चाहिँ किन जोडेको त? त्यो कारणले गर्दा कञ्चन भाइले विष खाएर यस्तो अवस्थामा भएको छ होइन। बाध्य भयो नि त, बाध्य भएको कारणले गर्दा अब कहाँ अब सिउँदोमा सिन्दुर लगाइसके मान्छेलाई श्रीमतीलाई बहिनी भन्ने त हो, त्यही कारणले गर्दा चाहिँ उसलाई बाध्य, अब मलाई यस्तो तनाव दियो भनेर उसले चाहिँ विष खाइदियो। कारण चाहिँ त्यही नै हो।
एकदमै पनि जुन यो कुराकानी गरिदिनु भयो र केही विशेष जानकारी हामीलाई गराइदिनु भयो, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।